यहाँ एउटा त्रिभुज दिएको छ। चित्रमा दिएको क्वेसन यस्तो छ। दिएको चित्रमा त्रिभुज एबिसी को भुजा एबी, एसी र बीसी का मध्यबिन्दुहरू क्रमशः डी, ई र एफ छन्। एबी को मध्यबिन्दु डी, एसी को मध्यबिन्दु ई र बीसी को मध्यबिन्दु जी छन् र एजी लम्ब बीसी भनेर एउटा बी र एफ को बीएफ भन्ने भुजामा एउटा पोइन्ट दिएको छ जी, जो एजी लम्ब बीसी छ। त्यहाँ 90 डिग्रीको एङ्गल बनाएको छ कसले? एजीले। भए के भन्यो भने डिइएफजी एउटा चक्रीय चतुर्भुज हो भनेर प्रमाणित गर्नुहोस् भन्यो। यो डिइएफजी भन्नेको डिइएफजी सर्कल, यी पोइन्टहरूमा एउटा सर्कल हुन्छ, त्यो सर्कलका पोइन्टहरू सर्कलभित्र बन्ने चतुर्भुज हो डिइएफजी। डिइएफजी भनेको चक्रीय चतुर्भुज, चक्रीय चतुर्भुज भनेको सर्कलभित्र बन्ने चतुर्भुज हो भनेर प्रुभ गर भनेर क्वेसनले दियो के। यस्तो छ यो पोइन्टबाट पनि, यो पोइन्टबाट डिइएफजी पोइन्टबाट सर्कल जान्छ अरे, त्यो पोइन्ट सर्कलमा पर्छ अरे अथवा सर्कलभित्रको चतुर्भुज डिइएफजी हुन्छ भनेर भेरिफाई गर भन्यो है। क्वेसन बुझ्या छ? त्रिभुज एबिसीमा एबी को यो मध्यबिन्दु हो, एसी को ई मध्यबिन्दु हो, अनि बीसी को यो एफ पनि मध्यबिन्दु हो र बीसीमा एउटा पोइन्ट जी छ। त्यो जी भन्ने पोइन्ट ए देखि जीमा 90 डिग्रीको एङ्गल बनाएर 90 पर्पेन्डिकुलर बनेको छ बीसीमा भने डिइएफजी भन्ने एउटा चतुर्भुज छ, डिइएफजी भन्ने चतुर्भुज छ भित्र, त्रिभुजभित्र, त्यो चतुर्भुज चक्रीय चतुर्भुज हो भनेर प्रमाणित गर्नुहोस् भन्नुको मतलब यो के पर्छ? सर्कलमा पर्छ, यो सर्कलभित्र पर्छ यो पोइन्ट, यो चतुर्भुज भनेर भेरिफाई गर्नुपर्ने रे के। यसरी यो सर्कलमा पर्छ यो पोइन्टहरू, यसरी सर्कलभित्र पर्छ, चक्रीय चतुर्भुज हो भनेर प्रमाणित गर्नु पर्यो। चक्रीय चतुर्भुज हुनको लागि के हुन्छ? चक्रीय चतुर्भुज भनेको के हुन्छ रे? चक्रीय चतुर्भुजमा चक्रीय चतुर्भुजका सम्मुख कोणहरू 180 डिग्री हुन्छ, सम्मुख कोणहरूको योगफल 180 डिग्री हुन्छ। चक्रीय चतुर्भुजको एक भुजालाई लम्ब्याउँदा बनेको बाह्य कोण भित्री आसन्न कोणको सम्मुख कोणसँग बराबर हुन्छ भन्ने त्यो थेरमहरू छ। त्यो थेरम मध्ये एउटा थेरम भएपछि प्रुफ हुन्छ कि। हामी हेरौँ है, योलाई गरेर हेरौँ। थाहा दिएकोमा फिगरमा जो छ, क्वेसनमा जो छ त्यही हो। त्रिभुज एबिसीमा डिई र एफ भुजा एबी को डी, एसी को ई, बीसी को एफ मध्यबिन्दुहरू हुन् र एजी लम्ब बीसी छ भनेर भनेको छ भने प्रमाणित गर्नुपर्ने डिइएफजी एउटा चक्रीय चतुर्भुज हो भनेर प्रुभ गर्नुपर्ने छ। तथ्यहरू र कारणहरू हेरौँ। तथ्य नम्बर 1 मै लेखेँ मैले, हेरौँ है। बिडी र डिजी, यहाँ हेरौँ है, बिडी भन्ने भुजा र डिजी भन्ने भुजा बराबर छ भने यहाँ किन? समकोणी त्रिभुजमा, समकोणी त्रिभुज कुन समकोणी त्रिभुज? यो बिएजी भन्ने यो समकोणी त्रिभुज हो है। यो समकोणी त्रिभुजमा बिएजी भन्ने त समकोणी त्रिभुज हो, किनकि उतापट्टि 90 डिग्रीको एङ्गल छ भने यता पनि के हुन्छ? 90 डिग्रीको एङ्गल बन्छ। त्यसकारण बिएजी भन्ने समकोणी त्रिभुजमा कर्णको मध्यबिन्दु, कर्ण भनेको त के हो? एबी हो, को मध्यबिन्दु डी, कर्णको मध्यबिन्दु शीर्ष बिन्दुहरूको समदूरीमा पर्छ भन्ने हामी भेक्टरबाट अस्ति प्रमाणित गरेका थियौँ नि।
समकोणी त्रिभुजमा कर्णको मध्यबिन्दु शीर्षबिन्दुहरूदेखि बराबर दूरीमा पर्छ। डिए, डिबी र डिजी इक्वल हुन्छ। त्यसकारण अहिले मैले फ्याक्ट नम्बर 1, स्टेटमेन्ट 1 मा, तथ्य नम्बर 1 मा के लेखेँ? बिडी बराबर डिजी। किन लेखेँ भने बिडी बराबर डिजी लेखेँ किन भने समकोणी त्रिभुजमा कर्णको मध्यबिन्दु शीर्षबिन्दुहरूको ए देखि, बी देखि र जी देखि तीनटा शीर्षबिन्दु छ नि यो त्रिभुजमा, समान दूरीमा पर्छ भनेको बिडी बराबर डिए बराबर डिजी भयो के है। त्यसपछि अर्को लेखेँ मैले, अर्को के लिएँ भने यो मध्यबिन्दु हो, यहाँ हेरौँ है, यो पनि मध्यबिन्दु, डी मध्यबिन्दु, ई मध्यबिन्दु। त्यसकारण डिई र बिसी समानान्तर हुन्छ। डिई र बिसी समानान्तर हुनुको मतलब डिई र बिएफ समानान्तर हुनु हो। डिई र बिएफ समानान्तर हुनु हो। यो दुईवटा के हुने भए? समानान्तर भए। यो र यो लाइन समानान्तर भयो। किन? त्रिभुजको दुईवटा भुजाको मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर र आडा हुन्छ। हामीले थ्योरम पढेका छौँ नि भेक्टरमा, यो 9 मा पनि छ हामीले ज्योमेट्रीमा। अनि अर्को इएफ प्यारालाल डिबी पनि छ। इएफ पनि यहाँ हेर है, ई पनि मध्यबिन्दु, एफ पनि मध्यबिन्दु हो। दुईवटा मध्यबिन्दु जोड्ने रेखा कोसँग समानान्तर हुन्छ? तेस्रो भुजासँग समानान्तर हुन्छ। यो फेरि कोसँग समानान्तर हुन्छ त भने योसँग समानान्तर हुन्छ। योसँग समानान्तर हुन्छ भनेको बिएसँग समानान्तर हुनु हो, बिएसँग समानान्तर हुनु हो, त्यो भनेको डिबीसँग समानान्तर हुनु हो। त्यसकारण इएफ समानान्तर डिबी भयो। ए डिई र बिएफ पनि समानान्तर हुँदो रहेछ, इएफ र डिबी पनि समानान्तर हुँदो रहेछ। त्यो भन्नुको मतलब के हो? बिडिइएफ एउटा समानान्तर चतुर्भुज रहेछ। तथ्य 2बाट, तथ्य 2 मा किन यी मध्यबिन्दु मध्यबिन्दु जोड्ने रेखा योसँग समानान्तर, यहाँ पनि मध्यबिन्दु मध्यबिन्दु जोड्ने रेखा फेरि यो तेस्रो भुजासँग समानान्तर छ। त्यसकारण त्यो भनेको डिई समानान्तर बिएफ अनि इएफ समानान्तर डिबी हुनु हो। मैले बिडिइएफ भन्ने चतुर्भुज के हो? समानान्तर चतुर्भुज हो भनेर लेखेँ तथ्य नम्बर 3 मा, स्टेटमेन्ट 3 मा। ठिक छ। त्यसपछि मैले के गरेँ भने एउटा चिज लिएँ मैले, डिबिजी भनेको यो एङ्गल, डिबिजी भनेको एङ्गल र डिजिबी भनेको यो दुईवटा एङ्गल इक्वल हुन्छ भने मैले यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ भने किन? यो भुजा र यो भुजा त बराबर छन्। बराबर भुजा भनेको यो दुईवटा भुजा बराबर भएपछि यो समद्विबाहु त्रिभुज हो। समद्विबाहु त्रिभुज भएपछि समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। त्यसकारण डिबिजी भनेको कोण र डिजिबी भनेको यो दुईवटा कोण इक्वल हुन्छ। यो कोण र यो कोण इक्वल हुन्छ है, इक्वल हुन्छ। इक्वल भयो किन? तथ्य नम्बर 1 मा बिडी बराबर डिजी छ, दुईवटा भुजा बराबर छन् भने आधारका कोणहरू दुईवटा कोणहरू पनि बराबर हुन्छन्। तथ्य नम्बर 5 मा गएँ म, हेरौँ है कुन एङ्गल बराबर देखा। तथ्य नम्बर 5 मा फेरि डिबिजी भनेको कोण, डिबिजी भनेको कोण, डिबिजी भनेको यही कोण कोसँग बराबर छ? डिइएफसँग, योसँग बराबर हुन्छ, योसँग बराबर हुन्छ। किन बराबर हुन्छ? हामीले ज्योमेट्रीमा कहीँ कतै साध्यै पढेका छौँ समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन् भनेर। यो कोण र यो कोण बराबर भए, यो कोण बराबर भए, फेरि यो कोण र यो कोण पनि बराबर भए हो। यी डिबिजी बराबर डिजिबी, अनि डिबिजी फेरि कोसँग बराबर भयो? यो र यो बराबर भएको थियो अघि न, अहिले त यो र यो पनि बराबर भयो। यो र यो समद्विबाहु त्रिभुजका यो भुजा दुईवटा भुजा बराबर भएको कारणले यो दुईवटा कोण बराबर भए, आधारका कोण भए समद्विबाहु त्रिभुजका। यो कोण र यो कोण कसरी बराबर भए?
समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुने भएकोले है। अब मैले तथ्य नम्बर 6 मा लेखेँ। त्यसो हो भने यो दुईवटा कोण पनि बराबर होला नि, यो कोण र यो कोण पनि त बराबर हुन्छ त, यो कोण र यो कोण पनि बराबर हुन्छ। किन बराबर हुन्छ भने मानौ यो कोण 100 छ भने, यो कोण 100 छ भने यो पनि 100 थियो, यो दुईवटा बराबर भए। अनि यो 100 छ भने यो पनि 100 भयो। मानौ सपोज यो 100 छ भने यो पनि 100 रहेछ भन्नुको मतलब यो कोण र यो कोण बराबर हुनु रहेछ के, डिजिबी कोण र डिइएफ भन्ने कोण पनि इक्वल हुँदो रहेछ है। त्यो भन्नुको मतलब त के रहेछ, डिइएफजी त के रहेछ, चक्रीय चतुर्भुज रहेछ। किन चक्रीय चतुर्भुज भन्यो? यो बाह्य भुजा हो, चतुर्भुज डिइएफजी मा यो बाह्य भुजा हो, ए बाह्य कोण हो। डिजिबी भन्ने के हो? बाह्य कोण हो, बाह्य कोण हो, चतुर्भुजको बाह्य कोण हो यो। अनि यसको आसन्न कोणको भित्री कोण, सम्मुख कोण, यो फेरि यो दुईवटा कोण बराबर भयो के। चक्रीय चतुर्भुजको एक भुजालाई लम्ब्याउँदा बनेको बाह्य कोण भित्री आसन्न कोणको सम्मुख कोणसँग बराबर हुन्छ भयो के। यहाँ यो दुईवटा कोण, बाह्य कोण, चतुर्भुजको बाह्य कोण र त्यसको आसन्न कोणको सम्मुख कोण दुईवटा बराबर हुनुको मतलब यो डिइएफजी भन्ने चतुर्भुज चक्रीय चतुर्भुज रहेछ भनेर प्रमाणित भयो के। तथ्य नम्बर 7 मा डिइएफजी एउटा चक्रीय चतुर्भुज हो, किनकि तथ्य 6 मा चतुर्भुज डिइएफजी को बाहिरी कोण आसन्न कोणको सम्मुख कोणसँग बराबर भएकोले, यो कोण यो कोणसँग बराबर भएकोले DEFG is a cyclic quadrilateral, चक्रीय चतुर्भुज भयो के। ठिक छ? कहीँ छ नबुझेको?
छैन सर।
सुरुमा हामीले के गर्यौं भने यो भुजा, म सुरुदेखि जान्छु, यो भुजा र यो भुजा बराबर गर्यौं, त्यसकारण यो कोण र यो कोण पनि बराबर भए हो। तथ्य नम्बर 1 मा यो भुजा र यो भुजा बराबर गरायौं, किन? समकोणी त्रिभुजमा कर्णको मध्यबिन्दु शीर्षबिन्दुहरूसँग बराबर दूरीमा रहेकोले डिजी र डिबी बराबर भए। अनि फेरि यो पोइन्ट पनि मध्यबिन्दु हो, यो पोइन्ट पनि मध्यबिन्दु हो, त्यसकारण यो मध्यबिन्दु जोड्ने रेखा कोसँग समानान्तर हुन्छ? तेस्रो भुजासँग समानान्तर हुन्छ, योसँग समानान्तर भयो। त्यसकारण डिएफ प्यारालाल डिबी ए बिएफ भयो, यहाँ डिएफ प्यारालाल बिई भयो। फेरि अर्को तरिका, यो पनि मध्यबिन्दु, यो पनि मध्यबिन्दु हो, मध्यबिन्दु जोड्ने रेखा, यो रेखा योसँग समानान्तर हुन्छ, योसँग समानान्तर हुनु भनेको त इएफ प्यारालाल डिबी हो, इएफ प्यारालाल डिबी हो, त्यसकारण इएफ प्यारालाल डिबी भयो। त्रिभुजका मध्यबिन्दु जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर हुन्छ, त्यसकारण यो ओपोजिट भुजा, ओपोजिट साइड्सहरू के हो? प्यारालाल, ओपोजिट साइड्सहरू प्यारालाल हुनु त के हो? समानान्तर चतुर्भुज हो। त्यसकारण तथ्य 2बाट बिडिइएफ एउटा समानान्तर चतुर्भुज भयो, समानान्तर चतुर्भुज देखायौँ। तथ्य नम्बर 4 मा, तथ्य नम्बर 5 मा हामी के गर्यौँ भने यो एङ्गल र यो एङ्गल त अलरेडी पहिले इक्वल देखाइसकेका थियौँ। तथ्य नम्बर 5 मा के गर्यौँ, यो एङ्गल, यो मैले डबल कोट गरेको एङ्गल र यो एङ्गल ई, यो एङ्गल पनि इक्वल हुन्छ, किनकि समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू ए सम्मुख कोणहरू बराबर हुन्छन्। यो पनि बराबर भयो। यो त फेरि यहीसँग बराबर थियो, यहीसँग बराबर थियो, यो डिजिबीसँग यो बराबर हुनु, अनि फेरि डिबिजी फेरि यो डिइएफसँग बराबर हुनु भनेको डिजिबी भन्ने यो एङ्गल र यो मैले टिक लगाएको एङ्गल र यताको टिक लगाएको एङ्गल पनि इक्वल हुन्छ। तथ्य नम्बर कतिमा भन्यौँ हामीले? 6 मा भन्यौँ है। त्यो दुईवटा एङ्गल इक्वल हुन्छ, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। त्यो भन्नु त यहाँ चतुर्भुज छ, डिइएफजी त चतुर्भुज हो, यो एङ्गल र यो एङ्गल इक्वल हुनु भनेको त चक्रीय चतुर्भुजको एक भुजालाई लम्ब्याउँदा बनेको बाह्य कोण भित्री आसन्न कोणको सम्मुख कोणसँग बराबर हुन्छ भन्ने देखियो। यहाँ त्यो तथ्य देखियो। भन्नुको मतलब त्यो दुईटा तथ्य सिक्समा, स्टेटमेन्ट सिक्समा त्यो दुईटा एङ्गल बराबर हुनु भनेको डिइएफजी एउटा चक्रीय चतुर्भुज रहेछ। बाह्य कोण र भित्री आसन्न कोणको सम्मुख कोण इक्वल भयो, त्यसकारण डिइएफजी चक्रीय चतुर्भुज हो भनेर प्रुभ भयो।